के गरिन्छ खास यो वाटरप्रुफ चाहिँ के को लागि हो? बाहिरबाट पानी सिपेज नहोस् भन्ने हिसाबले यहाँको पानी चाहिँ बाहिर नजाओस्, भित्रबाट बाहिर नजाओस् भन्ने हिसाबले।
भित्रबाट चाहिँ बाहिर नजाओस् भनेर।
यसमा तपाईँले मिसिन यो जालीहरू पनि युज गर्नुभएको छ, यो खास चाहिँ के को लागि हो?
हजुर, जाली यो तपाईँको खासमा अब क्र्याक हुनु नदियोस् भनेर एउटा
यो जाली चाहिँ
र तपाईँको थिकनेस पनि बढाउँछ नि त यसको मोटाइ केमिकल।
यसले थिकनेस मोटाइ बढायो, अनि प्लस यो चाहिँ अझ धेरै क्र्याक चाहिँ नहोस् भन्ने हिसाबले। दर्शकवृन्द, यो चाहिँ 30 लाख लिटर रिजर्भ ट्याङ्कीको यो भित्रपट्टिको एरिया हो, भाग हो। यहाँ ठुला ठुला पिल्लरहरू पनि छन्, ठुल्ठुला यहाँनिर देख्न सक्नुहुन्छ। यो चाहिँ मुनिबाट देखिने एरिया हो, यो मुनिबाट। सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ म धरान 20मा रहेको बन्दै गरेको 30 लाख लिटरको रिजर्भ ट्याङ्कीमा उपस्थिति भइसकेको छु। यदि यो भिडियोलाई तपाईँले फर्स्टचोटि यो च्यानललाई हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यो भिडियोलाई अन्तिम समय हेरेर साथ सपोर्ट र माया गरिदिनु होला भन्दै आज म 30 लाख लिटरको अवस्था कस्तो छ, अहिले यो 30 लाख लिटरको रिजर्भ ट्याङ्की बनिराखेको हुँदा यो ट्याङ्कीको अवस्था के छ, यो कुन चरणमा पुगिसकेको छ भन्ने विषयमा तपाईँलाई जानकारी गराउने यतिखेर यहाँनिर उपस्थिति भइसकेको छु र यहाँका बारेमा र यहाँका कामको विषयमा म तपाईँहरूलाई फेरि पनि जानकारी गराउनेछु। र यहाँनिर अहिले यो ट्याङ्कीलाई बाहिरबाट यसरी सबै डेन्टिङ पेन्टिङहरू कलरिङहरू गरिसकेका छन् यहाँनिर। र यसलाई चाहिँ उहाँहरूले यसरी कम्पाउन्ड गर्दै हुनुहुन्छ। यो कम्पाउन्ड यसलाई चाहिँ लगाएर यहाँलाई चाहिँ बार्नको लागि उहाँहरूले यसरी यो पोस्टलाई, यो एङ्गललाई यसरी जाम गरिराख्नुभएका छन् यहाँनिर धमाधम रूपमा। यो 30 लाख लिटरको रिजर्भ ट्याङ्की भनेको अहिलेसम्मकै यो धरान एरियाको चाहिँ एकदमै धेरै, अरू ठाउँको त म भन्दिनँ, तर यो क्षेत्रको लागि चाहिँ अहिलेसम्म एकदमै ठुलो र बृहत ट्याङ्की हो यो। र यहाँनिर अहिले बाँकी रहेको कामहरू पनि छ, त्यो पनि गरिराख्नुभएका छन्। यो घेराबारा लगायत सँगै अरू कामहरू पनि छ, हामी त्यो पनि तपाईँहरू समक्ष देखाउनेछौँ, पेस गर्नेछौँ। ल ल यहाँनिर धमाधम काम गरिराख्नुभएका छन्। दाजु नमस्कार है,
नमस्कार हजुर।
यो घेराबाराको लागि हो गर्नुभएको?
हजुर,
अब यहाँ के छ काम बाँकी रहेको अब यसको?
काम भनेको भित्र वाटरप्रुफ गर्दैछ, बाहिर हामी घेराबेरा गर्दैछौँ।
हो,
लगभग अब अन्तिमै हो काम।
अब यो अन्तिम अन्तिम चरणमा छ है।
हजुर हजुर,
यो यसलाई चाहिँ केले घेराबारा गर्ने छ, तार हो कि जाली?
तारबाटै छ, तार, काँडे तार।
काँडे तार।
हजुर,
काँडे तारले लगभग कतिको हाइटको यो पोस्टको हाइट हो टप यो?
यो 2 फुट गाडी छ, 5 फुट माथि, 7 फुट। यसको कुनको
ओहो, यो पोस्टको
पोस्टको 2 फुट गाडी छ, 5 फुट माथि छ, 7 फुट हो।
भनेपछि यो मजबुत छ, दह्रो छ।
दह्रो छ।
हस्, धन्यवाद दाजु। दर्शकवृन्द, यो चाहिँ एकदमै बृहत रूपमा फैलिएका छन् यहाँ यो 30 लाख लिटरको ट्याङ्कीको अवस्था। अहिले भित्रबाट साथीहरूले वाटरप्रुफ गरिरहेका छन्। इको आउँछ होला तल सायदै, तर पनि म तपाईँहरूलाई तल पुगेर म देखाउँछु। र यो लगभग लगभग अब अन्तिम चरणमा छ यहाँनिर। दर्शकवृन्द, यो चाहिँ 30 लाख लिटर रिजर्भ ट्याङ्कीको यो भित्रपट्टिको एरिया हो, भाग हो। यहाँ ठुला ठुला पिल्लरहरू पनि छन्, ठुल्ठुला यहाँनिर देख्न सक्नुहुन्छ। यो चाहिँ मुनिबाट देखिने एरिया हो, यो मुनिबाट देखिने भाग हो। र यहाँनिर धेरै ब्रिफिङ गर्दाखेरि अलिकति त्यो आवाजहरूमा इको आउन सक्छ, तर पनि मैले तपाईँलाई देखाइरहेको छु। र सम्पूर्ण यहाँका भित्ताहरूमा चाहिँ यसरी वाटरप्रुफ गरिएका छन्। यहाँनिर यो भित्ताहरूमा यसरी चाहिँ जुन चाहिँ पानी सिपेज नहोस् भन्ने हिसाबले यसलाई चाहिँ मजाले यसरी चाहिँ यो तरिकाले यसलाई वाटरप्रुफहरू गरिएका छन् यहाँनिर। र उहाँहरूले यसरी यो जालीहरू लगाएर उहाँहरूले यसरी वाटरप्रुफ गरिएका छन् यहाँनिर। र यसको वास आउट पोइन्टहरू पनि छुट्याइएका छन्, यहाँ राखिएका छन्, यहाँ देख्न सक्नुहुन्छ यसरी। र यसको मेन मेन ट्याङ्कीको डोर र ढोका भनेको चाहिँ बोथ साइड दुई ठाउँमा छ यहाँनिर, र उतापट्टि दुई ठाउँ, जम्मा चार ठाउँमा छ। र यसरी यहाँनिर चाहिँ वाटरप्रुफ गरिसकेका छन् उहाँहरूले। अब यो बाँकी अझै यहाँ माथि यो प्लास्टिकहरू उकाउन बाँकी पनि छ, प्लस यो पिल्लरहरूलाई फिनिसिङ दिन बाँकी पनि छ। र यसरी चाहिँ यहाँनिर वाटरप्रुफ गरिरहेका छन्। यहाँ साथीहरूले यहाँ कामहरू धमाधम रूपमा गरिरहेका छन्।
र यति ठुलो, यति बृहत रूपमा, यति विशाल रूपमा यो 30 लाख लिटरको रिजर्भ ट्याङ्कीहरू बसेका छन् यहाँनिर। र यो ट्याङ्कीलाई अहिले यो निर्माण गर्ने कन्स्ट्रक्सन दिपादिल कन्स्ट्रक्सनले यतिखेर यसलाई चाहिँ यहाँनिर कति दिन भयो थालेको
यो भन्ने हो चाहिँ हाम्रो 2 महिनादेखि लगभग।
यो वाटरप्रुफ गर्नु 2 महिना भयो।
यो अब यो चाहिँ भर्खर गरेको तपाईँको 1 महिना भयो ठ्याक्कै होइन। पहिलादेखि त अब त्यो गरेको यताउता चुनासिना निकाल्नु पऱ्यो अनि भन्दाखेरि तपाईँको 2 महिनै भनौँ न, 2 महिना।
यो बाँकी रहेको पिल्लरहरू यो माथि सिलिङमा के गरिन्छ?
यो अब केही गरिँदैन अब यसमा
यसलाई केही पनि गरिँदैन, प्लास्टरहरू केही पनि गरिन्न।
गरिँदैन। प्लास्टर चाहिँ त्यो हामीलाई थाहा भएन,
तपाईँहरू चाहिँ यो केमिकलको काम मात्रै हो?
हाम्रो केमिकलको मात्रै
तपाईँहरू पनि दिपादिल कन्स्ट्रक्सनबाटै हो?
होइन, हामी
तपाईँहरू छुट्टै हो? ल,
हाम्रो छुट्टै विभाग। पानी हालेर भन्नु
अब यसमा चाहिँ के गरिन्छ खास? यो वाटरप्रुफ चाहिँ के को लागि हो? बाहिरबाट पानी सिपेज नहोस् भन्ने हिसाबले, यहाँको पानी चाहिँ बाहिर नजाओस्, भित्रबाट बाहिर नजाओस् भन्ने हिसाबले।
भित्रबाट चाहिँ बाहिर नजाओस् भन्ने।
यसमा तपाईँले मिसिन जालीहरू पनि युज गर्नुभएको छ, यो खास चाहिँ के को लागि हो?
हजुर जाली यो तपाईँको खासमा अब क्र्याक हुनु नदियोस् भनेर एउटा
यो जाली चाहिँ
र तपाईँको थिकनेस पनि बढाउँछ नि त यसको मोटाइ केमिकलको।
यसले थिकनेस मोटाइ बढायो, अनि प्लस यो चाहिँ अझ धेरै क्र्याक चाहिँ नहोस् भन्ने हिसाबले। यसमा के छ? यो केमिकल के केमिकल हो खास यो?
यो लेटेक्स, सुपर ल्याटेक्स
यसमा चाहिँ के कति सिमेन्ट कति हालिन्छ?
सिमेन्ट अब त्यही मात्राले आफ्नो अनुसारले अब मिलाइन्छ।
यस कति लिटरको हुन्छ यो?
यो 25 लिटर।
यसमा कति पानी हाल्ने कि नहाल्ने के छ?
यसमा पानी अब तपाईँको अब प्राइमर कोटको लागि यसमा अब 1 लिटर केमिकलमा 2 लिटर पानी,
1 लिटर केमिकलमा 2 लिटर पानी, अनि सिमेन्टको मात्रा चाहिँ
2 लिटर पानी। सिमेन्टीको मात्रामा अब त्यही अनुसारले अब गर्नुपर्ने। अब यसमा त अब अनुसारले आफ्नो मिक्स गरेर
चाहिँदो अनुसारले। यो तपाईँले यो वाटरप्रुफ गर्नु थाल्नुभएको चाहिँ कति भयो लगभग?
यो हाम्रो लगभग तपाईँको 1 महिना आज लगाएर ठ्याक्कै 31 दिन हुँदैछ।
1 महिना भयो। तपाईँहरू ठेक्का वाइज हुनुहुन्छ?
त्यस्तै भनौँ।
ठेकेदार मार्फत हुनुहुन्छ?
ठिकै छ।
हस्, धन्यवाद। दर्शकबिन, यो चाहिँ माथिबाट झर्ने उहाँहरूले एउटा सिडी बनाउनु भएको छ यो चाहिँ, र यो सिडीबाट यसरी झर्छ यहाँ। र यहाँबाट म पनि निकै कठिन गरी झरेँ, इको आउँछ यहाँनिर, अलिकति गाह्रो छ। र आज म यही सिडीबाट माथि निक्लिँदैछु। र दर्शकबिन, अहिले यो कम्पाउन्ड लगभग लगभग उहाँले पोस्ट जाम गरिसक्नु भएका छन्। र यहाँनिर त्यसको जुन माथिको चारवटा त्यसको तल छिर्ने एउटा ट्याङ्कीभित्र पस्ने एउटा छ स्पेस छ, त्यसको लागि चाहिँ यो डोरहरू यसरी चाहिँ बनाइसकेका छन्। र योलाई अहिले यो ढकनी हो, माथिबाटको ढकनी हो, एकदमै ठुलो हेभी छ यो, एकदम हेभी फलाममा छ यो, देख्न सक्नुहुन्छ यो चाहिँ। अब त्यस पछाडि यसलाई काँडे तारको जाली लगाइन्छ। र यो एकदमै निकै ठुलो विशाल एउटा रिजर्भ ट्याङ्की बनिरहेका छन्। यो रिजर्भ ट्याङ्की बन्दै गर्दाखेरि यो रिजर्भ ट्याङ्कीले पक्कै पनि धरानेवासीको लागि केही कुरा हुन्छ र धरानेवासीको लागि ठुलो एउटा जहाँ चाहिँ पानीको कारणले गर्दाखेरि छरछिमेकमा यसरी भेदभाव, झगडा, मनमुटाव खेपिरहनु पर्दै गर्दाखेरि पक्कै पनि यो 30 लाख लिटर रिजर्भ ट्याङ्की बनिसके र यो सञ्चालनमा आइसके पछाडि, चालुमा आइसके पछाडि पक्कै पनि धरानेवासीको लागि यो खुसीको कुरा छ। अहिले जसरी अहिले विदेशी संस्थाबाट चलिरहेका यो एडिबीहरू जस्ता कम्पनीबाटहरू अहिले एडिबीको पानी खाइरहेका छौँ र यो धरानेवासीले जसरी खाइरहनु भएका छन् र सबैले अब चाँडै नै त्यसको समस्याको समाधान हुनसक्छ जस्तो मलाई जहाँसम्म लाग्छ। किनकि यति ठुलो रिजर्भ ट्याङ्की 30 लाख लिटरको रिजर्भ ट्याङ्की बनिराख्दाखेरि आज यो 30 लाख लिटरको रिजर्भ ट्याङ्कीले धरानेवासीको लागि सुख पक्कै ल्याउँछ होला भन्ने मलाई जहाँसम्म लाग्छ। र दर्शकबिन, यहाँनिर यो विस्तृत रूपमा जानकारी छ, यो ट्याङ्की कसरी निर्माण भयो र कति लागतमा भयो भन्ने विषयमा यहाँ सम्पूर्ण सूचनाहरू यहाँनिर राखिएका छन्। तपाईँले देख्न सक्नुहुन्छ सूचना पार्टी, धरान खानेपानी व्यवस्थापन बोर्ड, र यहाँ देख्न सक्नुहुन्छ यहाँ सम्पूर्ण यहाँ यसको डिटेल्स छ, तर म तपाईँलाई देखाउने छु तल। यसको आयोजना ठेगाना भनेको चाहिँ धरान उपमहानगरपालिका वार्ड नम्बर 20 मा पर्छ। मैले अघि पनि तपाईँलाई भने यो वार्ड नम्बर 20 मा पर्छ। र यसको सम्झौता भएको मिति 2081 साल साउन 19 गते रहेका छन् भने र कार्यक्रम आयोजनाको लागत तथा बजेट भनेको चाहिँ तपाईँको यो खानेपानी ट्याङ्कीको बजेट कति लागतमा बन्दैछ भन्ने यसको विवरण हो। र यसको कुल बजेट कति छ भने 5,75,44,916 रुपियाँ 37 पैसा रहेका छन्। यसको कुल यो खानेपानी यो 30 लाख लिटर रिजर्भ ट्याङ्की बन्नको लागि यसको छुट्याइएको बजेट हो। जम्मा टोटल कुल बजेट कुल लागत हो त्यो। र निर्माण व्यवसायीको यहाँ तपाईँले देख्न सक्नुहुन्छ, कन्स्ट्रक्सनलाई हामीले बिर्सिनु हुँदैन किनकि उहाँहरूको पनि एकदमै ठुलो भूमिका हुन्छ। यो चाहिँ दिपादिल कन्स्ट्रक्सन हो र दिपादिल कन्स्ट्रक्सनले यो 30 लाख लिटरको रिजर्भ ट्याङ्कीलाई लगभग लगभग अब अन्तिम चरणमा पुगिसकेका छन् र अब चाँडै नै सुसञ्चालनमा आउँछ होला भन्ने मलाई जहाँसम्म लाग्छ। र दर्शकवृन्द, मैले अहिले यो खानेपानी 30 लाख लिटरको खानेपानीको ट्याङ्कीको विषयमा मैले जानकारी गराइसकेका छु र मैले अहिले यहाँनिर भइरहेको कामहरूदेखि लिएर यहाँनिर भइरहेका अहिलेका अवस्थाहरूदेखि लिएर र यसमा कति लागतमा बन्यो र कति यसको खास बजेट कति हो र कहिलेबाट चाहिँ सम्झौता भयो, कहिलेबाट सुरुवाती भयो भन्ने विषय पनि मैले सम्पूर्णलाई जानकारी गराइसकेको छु। र यो कुन कन्स्ट्रक्सनले बनायो भन्ने विषयमा पनि मैले तपाईँलाई जानकारी गराइसकेको छु। यदि तपाईँलाई मैले अघि पनि भने, यदि यो भिडियोमा तपाईँ नयाँ हुनुहुन्छ, यो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न कहिले पनि नभुल्नुहोला, नबिर्सिनुहोला। तपाईँको एक सेयरले तपाईँले मात्रै जानकारी पाउनुहुन्छ, तर तपाईँको एक सेयरले अरू कसैले पनि, अरूले पनि एउटा जानकारी पाउने अवसर पाउँछ भन्दै म यो भिडियो मार्फत बिदा हुन चाहन्छु। जय नेपाल, जय धरान।